नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको सुपर फोरमा पुग्ने चार टिमको टुङ्गो लागेको छ। आफ्नो अन्तिम खेलमा दोस्रो जित हात पारेर त्रिभुवन आर्मी क्लब सुपर फोरमा पुगेको छ। फाप्ला क्रिकेट मैदानमा आज आर्मीले कोशी प्रदेशलाई 9 विकेटले हराएको हो। आजको हारसँगै कोशी प्रतियोगिताबाट बाहिरिएको छ। बिहानको खराब आउटफिल्डका कारण खेललाई 20 ओभरबाट 7 ओभरमा झारिएको थियो। ढिलो सुरु भएको खेलमा आर्मीले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गर्यो। पहिला ब्याटिङमा आएको कोशीकी रुबिना छेत्री 5, काजल श्रेष्ठ 0 र लकिता राजवंशी 5 रनमा आउट भए। स्मृतिले सर्वाधिक 14 रन बनाउँदा कोशीले 7 ओभरमा 5 विकेट गुमाएर 36 रन बनायो। आर्मीकी मनिषा चौधरीले 3 विकेट लिइन्। जवाफमा सम्झना खड्काले 32 रन जोडेर आर्मीलाई जित दिलाएकी हुन्। अञ्जली विश्वकर्मा रन आउट भइन्। आजको जितबाट आर्मीले 3 खेलबाट 4 अङ्क बनाएर नेट रन रेटका आधारमा समूह विजेता बनेको छ। यता कोशीको पनि 3 खेलबाट 4 अङ्क नै छ, तर नेट रन रेटका आधारमा पछि परेको र तेस्रो स्थानमा समेटिएको कोशी अन्तिम 4मा पुग्नबाट वञ्चित भयो। उसले प्ले अफमा भोलि मधेससँग खेल्ने तालिका छ। आजै भएको दोस्रो खेलमा बागमतीले मधेसमाथि 7 विकेटको जित हासिल गर्यो। मधेसले दिएको 41 रनको लक्ष्य बागमतीले 80 बल बाँकी रहँदै पुरा गरेको हो। यो जितसँगै बागमती पनि समूह बीबाट सुपर फोरमा पुगेको छ। बागमतीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको मधेसले 15 ओभर 5 बलमा सबै विकेट गुमाएर 40 रन मात्रै बनायो। मधेसका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउनै सकेनन्। साक्षी यादव र सरस्वती कुमारीले सर्वाधिक 6-6 रनको योगदान गरे। बागमतीका कञ्चन श्रेष्ठले 4 र बिपिसा साईले 2 विकेट लिएपछि मधेस सस्तैमा समेटिएको हो। जवाफमा बागमतीले 41 रनको लक्ष्य 6 ओभर 4 बलमै पुरा गरे पनि 3 विकेट गुमायो। यसु पाण्डेले सर्वाधिक 19 रन बनाइन् भने कञ्चन पनि 9 रनमा आउट भइन्। मधेसकी रोजी कडारीले 1 विकेट लिइन्। आजको खेलसँगै बागमतीले 3 खेलबाट 4 अङ्क बनायो। मधेस अङ्कविहीन बनेर बाहिरिएको छ। सुपर फोरमा समूह बीबाट अघि बढेका टिमले समूह ए का 2 टिमसँग खेल्नुपर्ने हुन्छ। समूह एबाट दोस्रो चरण पुगेका टिमले पनि समूह बीका 2 टिमसँग खेल्नेछन्। यी खेलपछि शीर्ष 2 स्थानमा रहने टिमले फाइनलमा उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। एन्फा महिला लिगको आफ्नो अन्तिम खेलमा वालिङ नगरपालिकाले बागमती युथ क्लबलाई हराएको छ। साधुबाटोको एन्फा कम्प्लेक्समा सुषमा तामाङले ह्याट्रिक गरेपछि वालिङले खेलमा शानदार पुनरागमन गरेको हो। खेलमा वालिङले बागमतीलाई 3-1 गोलले हराएको हो। यो वालिङ यस अघि नै लिगबाट बाहिरिसकेको थियो भने बागमती प्ले अफमा पुगिसकेको छ। वालिङकी फरवार्ड सुक्रिया मियालाई बागमतीकी डिफेन्डर सुनिता भुलानले फाउल गरेपछि बागमतीले पेनल्टी बक्सभित्रै फ्री किक पाएको थियो। निकै चलाखीपूर्ण प्रहार गरिएको भए पनि साजना राणाले गोल गर्न सकिनन्। उनको प्रहार डिफ्लेक्ट भएर बाहिरिएको थियो। निकै प्रतिस्पर्धात्मक पहिलो हाफमा बागमतीले गोल गर्न 43औं मिनेट पर्खिनु पर्यो। अस्मिता खवासको डायगोनल पासमा मन्दिरा राईको प्रहार गोलकिपर राधिका ओलीले बचाएकी थिइन्। रिबाउन्डमा सहारा लिम्बूले गोल गरेकी हुन्। पहिलो हाफमा 1 गोलले पछि परेको वालिङले दोस्रो हाफमा 3 गोल फर्काएको थियो। वालिङका लागि सुषमा तामाङले ह्याट्रिक गरिन्। सुषमाले खेलको 56औं मिनेटमा बराबरी गोल फर्काएकी थिइन्। उनले खेलको 68औं मिनेटमा गोल गरेपछि वालिङ 2-1 ले अग्रता बनाउन सक्यो। यसैगरी खेलको 85औं मिनेटमा गोल गरेर सुषमाले ह्याट्रिक पुरा गरिन्। सुपर लिग चरणमा वालिङले पराजयको श्रृङ्खला तोडेर हारको श्रृङ्खला समाप्त गरेको हो। उसले लिगमा एकभन्दा धेरै गोल गरेको पनि यो पहिलो पटक हो। वालिङ यसअघिका सबै खेलमा पराजित भएको थियो। सुपर लिगमा भोलि दिउँसो 3 बजे दोस्रो लेगको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबले एपीएफ क्लबको सामना गर्नेछ। राष्ट्रिय पुरुष फुटबल टिमका मिडफिल्डर विशाल राई फर्ममा हुँदाहुँदै विदेशीय। फुटबल गतिविधि शून्य भएपछि आर्थिक रूपमा समस्या हुन थाल्यो अनि विशाल नचाहँदा नचाहँदै देश छोड्न बाध्य भए। अखिल नेपाल फुटबल सङ्घले अझै पनि खेलाडी पलायनको विषयलाई गम्भीरतासाथ लिएको पनि छैन। 22 महिनापछि नेपाल आएका विशाल भन्छन्, लिग मात्रै भएको भए पनि खेलाडी विदेश जाने स्थिति आउने थिएन।
कस्तो लाग्यो त 22 महिनापछि नेपाल फर्किँदा फुटबल कस्तो रहेछ?
फर्किँदा त अब यहाँ आउँदा आफ्नो गाउँ जाँदा खुसी लाग्यो। फुटबल चाहिँ देखेर नरमाइलो लाग्यो। अझै जुन थियो त्योभन्दा पछाडि पछाडि गइरहेको देख्दा चाहिँ नराम्रो लाग्यो।
झन् केही नै भएको छैन, 2 वर्षमा नै केही चेन्ज भएन।
केही चेन्ज भएन भन्दाखेरि जुन हुनुपर्ने त्योभन्दा अझै माइनस चाहिँ भयो जस्तो लागिरहेछ मलाई।
कति जति खेलाडीहरू छन् अहिले अस्ट्रेलियामा?
अब एक्ज्याक्ट फिगर चाहिँ मलाई थाहा भएन, तर त्यहाँ क्लबहरू 20, 40, 50वटा होला क्लबहरू, त्यसमा हरेकमा प्लेयरहरू छ, त्यो 100-150 चाहिँ होला सायद।
कस्तो छ लाइफ विशाल अस्ट्रेलियामा? खेलाडी, हाम्रो खेलाडीहरूको लाइफस्टाइल कस्तो छ?
उता चाहिँ हाम्रो नेपाली कम्युनिटीहरूको क्लब छ, आफ्नो क्लब, अनि त्यही क्लबको पनि विकेन्डमा लिग हुन्छ क्या, त्यो लिग खेल्छौँ। अनि 2 महिना 3 महिनामा चाहिँ अस्ट्रेलियाभरि सबै सिटीको क्लबहरूको टुर्नामेन्टहरू हुन्छ फेरि, अनि त्यही टुर्नामेन्टहरू चाहिँ सबै ठाउँको आउँछ, अनि राम्रो राम्रो क्लबहरूले त्यहाँ पार्टिसिपेट गर्छ, अनि त्यहाँ चाहिँ खेल्छौँ।
कतिको गाह्रो छ काम? यहाँको आफ्नो काम कस्तो छ?
काम त अब हामीभन्दा म चाहिँ सुजल, रजिन, अभिषेकहरूसँग बस्छु। हामी चाहिँ पहिलेदेखि अब सानोदेखि फुटबलै मात्रै खेलेको, काम त केही नै गरेको थिएन। अनि काम त्यहाँ गर्दा चाहिँ अलिकति जस्तै सजिलो काम, अब हाम्रो क्लबको दाइहरूले सजिलो मिलाइदिए पनि हामीलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ, त्यो बानी पनि नभएर होला। अब हेरौँ पछि अलिक सजिलो हुँदै जान्छ कि, तर त्यस्तो सोचे जस्तो चाहिँ हुँदैन रहेछ।
गाह्रो नै हुन्छ।
हजुर।
कस्तो लाग्यो लाइफको एउटा हुन्छ नि ऊर्जावान समय नेपाली फुटबलमा बिताएर नेपाली फुटबलको सुपरस्टार खेलाडी भइसकेपछि फेरि जेरोबाट अर्को लाइफ स्टार्ट गर्दाखेरि?
एकदमै अब त्यो त कसरी भन्ने होइन, नराम्रै लाग्यो होइन। यहाँभन्दा पनि त्यहाँ पुगिसकेपछि यहाँ म जे छु अनि जुन सोचेर गएको थिएँ त्यस्तो त हुँदैन रहेछ, त्यहाँको लाइफ छुट्टै हुँदो रहेछ होइन। अब जुन हामीले सुनिन्छ नि त यहाँबाट गयो फुटबलै खेल्ने भनेर त होइन, हामी काम पनि गर्ने थाहा थियो, तर त्यहाँ काममा गइसकेपछि त्यो एक्सपिरियन्स ममा कहिले थिएन नि त। अनि त्यहाँ फर्स्ट टाइम जाँदा, अहिले पनि जाँदा कस्तो त्यो लुगा लगाएको देखेर होइन, जर्सी मात्रै लाएर हिँडिरहेको, अब त्यहाँ त्यस्तो भइरहेको, त्यहाँ जाँदा नराम्रो लाग्छ। अनि त्यही पनि चुप लगाएर बस्यो। अब जिन्दगी भनेको यही हो जस्तो लाग्छ कहिलेकाहीँ।
जानु अगाडि यहाँले त एन्फासँग कसैसँग भन्नुभएको थियो मलाई रोक्नुहोस् अथवा फुटबल हुन्छ भने बस्छु, त्यस्तो केही भन्नुभएको थियो?
मैले त्यसरी डाइरेक्ट रोक्नुहोस् त भनेको होइन, म त अहिलेको अध्यक्षसँग चाहिँ पहिला झापाकै भएर अलिक क्लोज थिएँ, अलिक क्लोज थिएँ म, बोलिराख्ने जिस्किराख्ने जस्तो पहिले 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 चाहिँ, अहिले अब अध्यक्ष भएर अलिक उयो छ होइन।
पङ्कज नेम्वाङसँग? हजुर।
अनि म एन्फा त त्यही त्यो मेरो खुट्टा उयो भएर म त्यहाँ गइराख्नु पर्थ्यो क्या ट्रिटमेन्टको लागि।
फिजियोको लागि। हजुर।
अनि त्यहीँ घाम तापिरहेको हुनुहुन्थ्यो, अनि म गफ जिस्किन्थेँ, गफ गर्थेँ कि, अनि त्यो जिस्किने क्रममा म पनि दाइ अस्ट्रेलिया जान्छु यस्तो भनेको थिएँ। अनि दाइलाई अब अलिकति अध्यक्ष भएपछि एउटा हुन्छ नि त, दाइले चाहिँ ल ठिकै छ, तर क्लबको चाहिँ हिसाब किताब मिलाएर जानु त। अनि मलाई एकदम नरमाइलो लाग्यो त्यो सुन्दा चाहिँ। उसलाई चाहिँ दाइलाई त अलिक चिन्ता हुनु पऱ्यो नि त, त्यही देखिनँ मैले दाइमा चाहिँ। अनि
कतिले यसो पनि भन्छन् कि खेलाडीहरू एकदमै धेरै महत्त्वकाङ्क्षी भए पैसा कमाउनको लागि, त्यही भएर विदेश गए।
म भइगयो धेरै प्लेयरहरू जाँदैन पनि थियो कि, फुटबलै भइराखेको भए, लिगै भइराखेको भए कोही जाँदैन, जस 80 जाँदैन थियो, 80% प्लेयरै जाँदैन थियो कि।
यहाँ पनि जानुहुन्न थियो
अब फुटबलै नभएपछि अनि अब त्यो मान्छेले देखे जस्तो त्यो के अरे बाहिर एक दुईवटा गेम खेलेको पैसा दिन्छ, राम्रै दिन्छ राम्रो प्लेयरलाई 10-15 हजार दिएर एउटा दुइटा म्याचमा देखे जस्तो देखेर त हुँदैन त, त्यो त लाइफ चल्दैन।
विशालसँग गरिएको पूर्ण अन्तर्वार्ता कान्तिपुर टेलिभिजनको डिजिटल प्लेटफर्ममा हेर्न सक्नुहुनेछ। नेपाल कबड्डी लिग एनकेएलमा काठमाडौँ माभरिक्सले हिमालयन रेडर्सलाई 56-34ले हराएको छ। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा लगातार अग्रता बनाउँदै काठमाडौँले जित दर्ता गरेको हो। खेलको 4 मिनेट नबित्दै हिमालयन अल आउट भएको थियो। काठमाडौँले 4 मिनेटभित्रै उत्कृष्ट गेम प्ले साथ खेल सुरु गरेको थियो। साहिल इस्लामले 9औं मिनेटमा खेलको पहिलो सुपर रेड गरेपछि काठमाडौँले 16-5 को अग्रता बनायो। उसले सुपर रेडको क्रममा 4 अङ्क बटुलेका थिए। पहिलो हाफको 10 मिनेटमा नै हिमालयन दोस्रो पटक अल आउट हुन पुग्यो। पहिलो हाफको 4 मिनेट बाँकी रहँदा घनश्यामले सुपर रेड गरेका थिए। पहिलो हाफमा हिमालयन 36-13 अङ्कले पछि परेको थियो। दोस्रो हाफमा पनि उसले कमब्याक गर्न सकेन। दोस्रो हाफमा 6 मिनेटभित्रै हिमालयनले काठमाडौँलाई अल आउट गराएपछि उसले थप 9 अङ्क जोड्यो। त्यसपछि आक्रामक खेल पस्किँदै काठमाडौँ 56-34 ले विजयी भएको हो। आजको जितसँगै 3 खेलबाट 11 अङ्क बनाएको काठमाडौँ लिग तालिकाको शीर्ष स्थानमा छ। हिमालयनले भने अहिलेसम्म एक खेलमा मात्रै जित निकाल्न सकेको छ। ऊ 5 अङ्कका साथ अङ्क तालिकाको चौथो स्थानमा छ। आजै भएको दोस्रो खेलमा भने जनकपुरले विराटनगरलाई 40-38 ले हराएको छ। जय नेपाल कप T20 cricket प्रतियोगितामा त्रिभुवन विश्वविद्यालयले पहिलो हार बेहोरेको छ। आज भएको खेलमा त्रिवी बङ्गलादेशको ढाका विश्वविद्यालयसँग 8 विकेटले पराजित भयो। पहिले ब्याटिङ गरेको त्रिवीले 19 ओभर 1 बलमा अल आउट हुँदै 103 रन मात्रै बनाएको थियो। उसका लागि साइमन रायले 20 तथा भीम सार्कीले 18 रन जोडे। सामान्य लक्ष्य ढाकाले 12 ओभरमा मात्रै 2 विकेटको क्षतिमा पुरा गर्यो। इफ्ताखर होसाईले 29 बलमा 45 रनको योगदान गरे। सारेफार सकिबले 33 रन थपे। हिजो भएको खेलमा त्रिवीले भारत बिहारको बाबा साहेब भीमराव अम्बेडकर विश्वविद्यालयलाई हराएको थियो। ढाकाको यो पहिलो खेल हो। आजै भएको अर्को खेलमा नेपालको मध्यपश्चिम विश्वविद्यालयले भारतको दिल्ली विश्वविद्यालयलाई 6 विकेटले हराएको छ। दिल्लीले 19 ओभर 5 बलमा अल आउट भएर 59 रन जोडेको थियो। मध्यपश्चिमले 10 ओभर 3 बलमा 4 विकेटको नोक्सानीमा जित हात पार्यो। उसका लागि दीपक प्रसादले 21 र रविन्द्र जङ शाहीले 13 रन बनाएका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।